पृथ्वी रहन्जेलसम्म परमेश्वरको सिद्धान्तै यो, जसले छर्छ त्यसले फसल काट्छ। जिन्दगी जहाँको त्यहीँ कसको हुन्छ भन्दा जसले छर्दै छर्दैन, केही पनि छर्दैन, केही न केही त हामीले छर्नै पर्छ। के छर्ने? पहिलो कुरो हृदयमा वचन छर्ने, मुखले सही कुरा निकाल्ने। हरेक हाम्रो शब्दहरू बिउ नै हो। त्यही भएर येशूले के भन्नुभयो मत्ती 7:12 तिमी अरूबाट जे चाहन्छौ पहिला गर। येशूले भन्नुभयो देऊ, के देऊ? अब के देऊ भन्नुभयो भने तर देऊ चाहिँ भन्नुभयो, देऊ तिमीलाई पनि दिइनेछ, खाँती खाँती त्यसरी हल्लाएर पोखिने गरी। आज हामी छर्ने र कटनी गर्नेको नियमको बारेमा हामी हेर्नेछौँ। सबैले भन्नु, छर्ने र कटनी गर्ने नियम। वाओ, धेरैजना यो मान्छेको जात छर्न चाहन्नन्, कटनी मात्रै गर्न चाहन्छ। अस्ति उहाँले मकै छर्नु भएको रहेछ, उहाँको बारीमा गएको मकै उम्रेको रहेछ। उम्रेको होइन, बेसरी एउटा घोगोले चाहिँ यत्रो घोगोहरू है, एउटा सानो मकैको दानाले कति 100 गुणा बढी तपाईँले फालेकोबाट कति, तपाईँले अन्न कति फाल्नुभयो? एक मानु फाल्नुभयो भने 1000 माना पाउनुभयो होला है, के के हो? कति पाथी पाउनुहुन्छ? दुई पाथी फाल्नुहुँदो रहेछ। दुई पाथी फाल्दा उहाँले दुई मुरी आउँछ अरे। वाउ, तपाईँले उपदेशकको खोल्नु त, उपदेशक 11 अध्यायको 1 देखि 6 सम्म हामी पढौँ है। यहाँ यसो लेखेको छ, आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि त्यो तिमीले फेरि पाउनेछौ। तिमीले 7-8 जना कहाँ अथवा अरू पट विभिन्न जमिनमा राख 7-8 जना कहाँ भाग बाँडिदेऊ, किनभने त्यो तिमीले कस्तो देशमा विपत्ति आउँछ तिमी जान्दैनौ। बादल पानीले पूर्ण भयो भने त्यसले जमिनमा पानी वर्षाउँछ। रुख दक्षिणमा ढल्यो भने अर्थात् उत्तरमा ढल्यो भने पनि त्यो जहाँ ढलेको छ त्यहीँ नै परिरहन्छ। बतासको विचार गर्नेले कहिल्यै छर्दैन, बादलमा नजर राख्नेले कहिल्यै पनि कटनी गर्दैन। जसरी तिमीले हावाको चाल कताबातिरबाट पुग्छ, आमाको गर्भमा कसरी बच्चा बनिन्छ भनेर तिमीहरू जान्दैनौ, त्यसरी नै सबै थोक बनाउने परमेश्वरका हातको कामलाई तिमी बुझ्न सक्दैनौ। बिहान समय तिमी बिउ छर, बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको वा भरे छरेको कुन चाहिँ फसल सफल हुन्छ अथवा दुवै राम्रा होलान् भनी तिमी जान्दैनौ। आमेन। यहाँ स्पष्ट भन्यो, तिम्रो अन्न पानीमा फालिदेऊ र त्यो फेरि फालेको फालै हुन्छ भने कि फर्किआउँछ, फर्किआउँछ। आमेन। अब त्यो किसानलाई स्पष्ट थाहा छ, हाम्रो कृषि प्रधान देश भएको कारणले किसानको भविष्य बिउमा छ। यदि कोही किसानले झ्याउ लाग्यो म छर्दिनँ भन्यो भने त्यसको जिन्दगी सिद्धियो, त्यो खान पाउँदैन अथवा त्यसले कहिले पनि अन्न उब्जना गर्न पाउँदैन। जमिन त बिचरा के गर्नु, अन्न फालेपछि जस्तो फाल्नुभयो जमिनले त्यस्तै उमार्ने हो। तपाईँले मकै फाल्नुभयो भने मकै उम्रिन्छ, धान फाल्नुभयो भने धान उम्रिन्छ, विषय रोप्नुभयो भने विषय उम्रिन्छ। जमिनको केही दोष छैन, तर छर्नेको चाहिँ दोष छ है। त्यस कारणले यदि किसानले अल्छी गर्यो, झ्याउ मान्यो, बादलतिर हेर्न थाल्यो, घामतिर हेर्न थाल्यो, कसरी होला र भन्न थाल्यो, तर्क वितर्क गर्न थाल्यो भने त्यो किसानको जिन्दगी भविष्य, किसानको भविष्य बिउमा मात्रै हुन्छ। हामी विश्वासीहरूको पनि भविष्य चाहिँ बिउमै हुन्छ। आमेन। त्यस कारण हामी अलिकति गहिरो कुरा हेरौँ। अब सुन्नुहोस्, विश्वासीले पनि बादलको विचार गर्ने, यहाँ 5 पदले भन्छ क्या, 4 पदले, बतासको विचार गर्नेले कहिले पनि छर्दैन, बादलमा नजर राख्नेले कहिले कटनी गर्दैन, तर्क वितर्क गर्ने विश्वासी पनि कहिले पनि छर्दैन अनि कटनी पनि हुँदैन। अनि जिन्दगी जहाँको त्यहीँ, जिन्दगी जहाँको त्यहीँ कसको हुन्छ भन्दा जसले छर्दै छर्दैन, केही पनि छर्दैन। केही न केही त हामीले छर्नै पर्छ। के छर्ने? अब पहिलो कुरो हृदयमा वचन छर्ने, मुखले सही कुरा निकाल्ने। हरेक हाम्रो शब्दहरू बिउ नै हुन्। ती शब्द व्यर्थका शब्द होइनन्, यी जीवन हुन्, यी आत्मा हुन्। हामीबाट चाहिँ जीवन निस्किन्छ, हामीबाट चङ्गाई निस्किन्छ। हाम्रो जीवनमा ठुलो स्वर्गै छ त हाम्रो बोलीमा। आमेन। त्यस कारणले हाम्रो बोली पनि के हो? बिउै हो। परमेश्वरको वचन पनि बिउ हो। हामीले गर्ने हरेक क्रियाकलाप पनि बिउ हो। यो नियमै हो, नियमै हो। प्रेमिलो तपाईँ हुनुहुन्छ भने तपाईँले धेरै प्रेम पाउनुहुन्छ। अर्थात् तपाईँ सबैसँग प्रेमिलो व्यवहार गर्नुभयो भने सबैले तपाईँलाई प्रेमिलो व्यवहार गर्छन्, तपाईँको धेरै साथी हुन्छन्। ए त म त छुचो छु, कसैसँग मिल्दैन, अथवा मलाई कसैले माया गर्दैन भन्ने हुन्छ नि। कोही कोहीको धारणा के हुन्छ भने मलाई कसैले माया गर्दैन, मलाई त एक्लो पारे भन्छ। होइन, तिमीले कतिलाई माया गर्यो त्यो पनि त महत्त्वपूर्ण कुरा हो नि। आफू माया कसैलाई नगर्ने, सबैले मलाई मात्रै माया गरिदियोस् भनेर पनि भएन नि त, होइन? मलाई त कसैले सहायता गर्दैन अरे। होइन, तिमीले अरू कतिलाई सहायता गर्यो त्यो महत्त्वपूर्ण कुरा हो नि त, होइन? अस्ति एकजना विश्वासीले मलाई गुनासो पोख्यो क्या, भने पास्टर बाबु एक दिन म बिरामी भएँ, कोही भेट्न आएन अरे। मैले त ठाडै भने, तिमी कुन चाहिँ विश्वासी बिरामी हुँदा अरू बिरामी हुँदा गएको थियौ र भनेको, अरू कहाँ त म गइनँ, तर चाहना थियो मेरोमा सबै आइदिउन् भन्ने। सर्लक्क 300-400 जना उसकोमा आइदियोस् भन्ने चाहना रहेछ, आफू भने कसैकै नजाने। त्यसरी हुँदैन। हामी अरूकोमा गयौँ भने नि अरू हाम्रोमा आउँछ। त्यही भएर येशूले के भन्नुभयो मत्ती 7:12 तिमी अरूबाट जे चाहन्छौ पहिला गर है। अनि प्रभुले पनि तपाईँले जस्तो व्यवहार तपाईँले गर्नुभएको छ त्यही व्यवहारहरू थपी येशूले भन्नुभयो देऊ। के देऊ? अब के देऊ भन्नुभयो होइन, तर देऊ चाहिँ भन्नुभयो। देऊ, तिमीलाई पनि दिइनेछ, खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी है। त्यस्तो। अब त्यसमा पनि कसैलाई बेसरी कुटाइ खाने मन छ भने हल्का गएर झ्याम्म देऊ, एकचोटि हानिदेऊ, त्यसपछि उसले बेसरी झम्की झम्किन्छ नि त, होइन? स्वर्ग राज्य पनि त्यस्तै हो है। जे चाहियो हामीले त्यो छर्नुपर्ने हुन्छ। तर एउटा कुरा नबिर्सनुहोस्, परमेश्वरले जहिले पनि भेटी देख्नुहुन्छ है। कतिवटा मण्डली भन्छ नि मेरो भेटी को देख्छ र भने 2 रुपियाँ हाल्यो अनि उम्रिँदैन उम्रिँदैन, जिन्दगी उस्तै, मेरो जिन्दगी उस्तै। ए बाबा बिउ पनि हाल्न सिक भन्नुपर्छ क्या। हामी दशंश दिन्छौँ नि, दशंश दिने विश्वासी र नदिने विश्वासीमा अलिकति के फरक? दिनेले के भनेर दियो? म तपाईँमा विश्वास गर्छु प्रभु, तपाईँको वचनले भन्यो त्यस कारणले म वचन विश्वास गर्छु, तपाईँ जिउँदो हुनुहुन्छ भन्ने कुरा विश्वास गर्छु, मैले यो दिएको मण्डलीलाई होइन तपाईँलाई हो भने विश्वास गर्छु, मेरो भेटी स्वर्ग पुग्यो भने विश्वास गर्छु, तपाईँको वचनले खाँदी खाँदी फिर्ता आउँछ भन्नुभएको छ, स्वर्ग खोल्छ भन्नुभएको छ, म त्यो कुरामा विश्वास गरेर हाल्छु भनेर दिनेले हाल्यो। प्रतिज्ञामा विश्वास गर्छु भनेर दशंश हाल्छ। दशंश नहाल्नेले के गर्यो? वचन होला नहोला, लेख्न त लेखेको छ, खाँदी खाँदी स्वर्ग हल्लाउँ हल्लिएर पोखिने गरिदिन्छ। ए वचनमा विश्वास छैन, परमेश्वरमा पनि त्यति विश्वास छैन। त्यो चाहिँ व्यवहारले देखाएको। अनि मेरो प्रेम तपाईँमा त्यति छैन, मेरो प्रेम संसारमै छ, तपाईँमा छैन त्यति। त्यही भएर म दिन मन पर्दैन। एकजना अगुवा फेला पारेको, हे 10 रुपियाँ हालिदिएँ पास्टर खाला भनेर। अरे कति रुपियाँ हालिदिएँ? 10 रुपियाँ हालिदिएँ पास्टर खाला भनेर। होइन, पास्टरले चाहिँ उसको 10 रुपियाँ खाने, पास्टरको खाँचो स्वर्गका परमेश्वरले बोलाएको हो भने उहाँले जुटाउनुहुन्छ, उहाँको हात छोटो भएको छैन, उहाँ झुटो बोल्नुहुन्न, उहाँले पास्टरलाई उहाँले पाल्ने हो। कसैले 10 रुपियाँ दिएर पास्टर पाल्ने भन्ने कुरो होइन। त्यही भएर मैले मेरो खाँचो म परमेश्वरतिर भन्छु। कसैलाई विश्वासीलाई मेरो खाँचो पऱ्यो मलाई दिनु न, गाह्रो पऱ्यो भनेर मैले चर्च सुरु गरेको दिनदेखि अहिलेसम्म कसै विश्वासीसँग भात खानलाई पैसा मागेको छैन। चर्च सुरु गरेको दिनदेखि म चर्च बन्द गरिदिन्छु, म कसैसँग माग्दैन माग्दिनँ भनेर। ऋण के खानु, एक दिन बल्ल ऋण के खानु, ऋण पनि गर्ने चिज हो र। ऋणले गर्दा धेरैले आत्महत्या गरेका छन्। ऋण कति अशान्ति बनाउँछ भन्ने कुरा त ऋण लागेकोलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्।
मलाई त एनसेलको 20 रुपियाँ ऋण लिन पनि डर लाग्छ, ऋण छैन मेरो। एनटिसी र एनसेलको 20-25 कति दिन्छ नि, 50 कति दिन्छ मलाई थाहा छैन, त्यो पनि लिँदैन मैले। म चाहिँ 2 दिनको जिन्दगी हाँसी हाँसी जिउन चाहन्छु। बरु प्रगति कसैले नदेखोस्, तर हृदयमा चाहिँ आनन्दले बाँच्न चाहन्छु। त्यो हितोपदेशले भन्छ नि, कष्टको साथमा पाँडो खानुभन्दा, दुष्टको घरमा पाँडो खाएर पार्टी मनाउनुभन्दा बरु साग खाएर अथवा सिस्नु खाएर अथवा सिम्पल खाएर खुसियालीमा पालमा बस्नु बेस। आमेन। पालमा आनन्द आउँदैन कसले भन्यो? म डाँडामा कति दिन पालमा बसेको छु। हालेलुया। डाँडामा कति दिन पालमा बसेको। त्यस कारण मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने, परमेश्वर भेटी देख्नुहुन्छ अनि भेटी हाल्नुमा, दशंश हाल्नुमा, अनि दशंश त उहाँले ल्याऊ भन्नुभएको छ। अरू जति दिन्छौ, जुन नापले तिमी दिन्छौ त्यही नापले तिमी पाउँछौ अरे। बाफ्रे कडा तिरिक्क भयो भने स्वर्गमा पनि तिरिक्कै अरे। ल हेर्नुहोस् त, त्यो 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 पढौँ है, एउटा पद खतरा रहेछ त्यो पद। सबैले भन्नुहोस्, जुन नापले तिमी दिन्छौ सोही नापमा तिमीलाई पनि दिइनेछ। तर खाँदी खाँदी सुन्नुहोस् है, दोस्रो कोरिन्थी 9:6 हेर्नुभयो भने यहाँ यसो ल्याएको छ 9:6मा। तर कुरा यही हो, पावलले भन्छन् यहाँ, थोरै छर्नेले थोरै कटनी गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्त कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प भए बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। सबैले भन्नुहोस्, परमेश्वरले भेटी देख्नुहुन्छ अनि खुसी साथ दिनेलाई प्रेम पनि गर्नुहुन्छ अरे। आमेन। परमेश्वरले पापी धर्मी सबैलाई सूर्यको किरण दिनुभएको छ, त्यो सबै हो। स्वर्गको झ्याल सबैको लागि खोल्छु चाहिँ भन्नुभएको छैन। स्वर्गको झ्याल ढोका त्यसको लागि मात्रै खोल्नुहुन्छ जसले दशंश दिन्छ। आमेन। खाँदी खाँदी बेसरी हल्लाएर त्यसले पाउँछ जसले चाहिँ आनन्द साथ खुसी साथ परमेश्वरको राज्यको लागि छर्छ। आमेन। यहाँनिर 8मा हुन्छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसँग सधैँ नै सबै कुरा प्रशस्त होस् र हरेक कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। प्रशस्तै दिन सक्नुहुन्छ हाम्रो परमेश्वर, प्रशस्तका परमेश्वर एल्सादाई अथवा उहाँ जेहोवा जाइरे है, इरे, यहोवा इरे भनेको जुटाउने परमेश्वर। कति जुटाउने? प्रशस्त जुटाउने। व्यवस्था 28:12 भन्छ, स्वर्गको झ्याल ढोका खोलेर प्रशस्तताको ढोका, प्रशस्तताको भण्डार खोलेर आशिष दिनुहुन्छ भन्छ। स्वर्गमा कस्तो भण्डार छ अरे? प्रशस्तताको भण्डार। जब मिश्रमा अनिकाल भयो, योसेफले के गरे? त्यो ठुलो जम्मा गरेको भण्डार, बालुवाको कणभन्दा बढी धेरै नै अन्न जम्मा गरेका थिए, गन्ती नै गर्न छोडिसकेका थिए, यति क्विन्टल, यति टन, यति उस्तो भनेर धेरै नै थिए, अथाह बनाएका थिए। त्यो खोले अनि त्यो भण्डारबाट संसारभरिका मान्छेलाई अन्नहरू सप्लाई गरे योसेफले। मैले भन्न चाहेको कुरा के हो? परमेश्वरको भण्डार, प्रशस्तताको भण्डारबाट हामीलाई उहाँले आशिष दिनुहुन्छ। कति? प्रशस्त मात्रामा। के का लागि? तपाईँसँग प्रशस्त होस् र तपाईँ दानी पनि प्रशस्तै दिन सकौँ अरे। प्रशस्त दिन मान्छेलाई मन पर्दैन, प्रशस्त लिन चाहिँ मनपर्छ। तर कुरा यही हो, प्रशस्त छर्नेले प्रशस्त कटनी गर्छ। परमेश्वर कटनी दिने परमेश्वर पनि हुनुहुन्छ। तलपट्टि लेखेको छ 9 पदमा यसरी, जसले छर्छ गरिबलाई दिन्छ उसको धार्मिकता पनि दिगो रहन्छ। छर्नेलाई बिउ र खानेलाई भोजन दिनुहुनेले तिमीहरूको बिउ पनि दिनुहुनेछ, त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूको धार्मिकताको फसल बढाउनुहुनेछ। सबैले भन्नुहोस्, छर्नेलाई बिउ खानेलाई भोजन दिनुहुनेले तिमीहरूलाई चाहिँ बिउ दिनुहुनेछ अनि बिउ वृद्धि गराउनुहुनेछ। अब सुन्नुहोस्, तपाईँ खाने नै हो भने तपाईँलाई परमेश्वरले जसरी पनि खाना जुटाउनुहुन्छ, नमरेसम्म तपाईँ खाना पाउनुहुन्छ। तर छर्ने हो भने नि तपाईँलाई बिउ जुटाउनुहुन्छ, बिउ, अनि त्यो बिउ बढाउनुहुन्छ। जब बिउ बढ्छ तब फसल बढ्छ, जब फसल बढ्छ फेरि बिउ बढ्छ, जब बिउ बढ्छ फेरि फसल बढ्छ, अनि त्यसको जीवन चाहिँ प्रशस्तताको जीवन भइहाल्छ। उसले धेरैलाई दिन सक्छ, धेरै प्रभाव पार्न सक्छ है।
संसारमा त कसैले मान्छे गर्दैन हो, गरिबलाई त कसले मान्छे गर्ने? कि कोही छ गरिबलाई मान्छे गर्ने कहीँ छ? कसैले गरिबलाई मान्छे गर्दैन। गरिब देशकालाई त झन् गर्दैन, अरू देशकालाई त अमेरिकामा स्वाट्ट सजिलै भिसा दिन्छ, नेपालकालाई 70 लाख 80 लाख दिएर लुकेर पनि जाँदाखेरि पनि फेला पार्यो भने यसले त 80 लाख खर्च गर्दाखेरि पनि बस्न दिँदैनन्। सबैले भन्नुहोस्, गरिबलाई त जसले नि हेप्छ। अनि गरिबी आशिष होइन, गरिबी एक किसिमको व्यवस्थाको श्रापमा पर्छ। त्यस कारणले श्रापबाट हामी मुक्त भइसकेका छौँ। आमेन। परमेश्वरको चाहना आफ्ना छोराछोरी प्रशस्ततामा जिउन्, आफ्ना छोराछोरी पवित्रता मन होस्, आफ्ना छोराछोरी चाहिँ येशूको मन होस्, अनि परमेश्वरको जस्तो मन होस्। परमेश्वरले कस्तो मन छ? उहाँले पुत्र त बाँकी राख्नुभयो। परमेश्वर नझर्किदिनु हुने महान दानी, परमेश्वर जस्तो दानी कोही छैन। पुत्र त बाँकी राख्नु भएन, अधिक कति बढी दिनु होला उहाँले। तर उहाँ जस्तो दानी कोही छैन। तर उहाँ लोभीको रासलाई चाहिँ दिनुहुन्न, कुरा बुझ्नुहुन्छ उहाँले चाहिँ। उहाँले चाहिँ त्यो हृदय भएका त्यो दानी जो भण्डारे, हामी अब्राहमलाई किन आशिष दिनुभयो? अब्राहम म तँलाई आशिष दिन्छु, त आशिषको मूल हुनेछस्। सबैले भन्नुहोस्, आशिषको मूल अब्राहम। अब्राहमलाई किन बोलाउनु भयो भन्दा म तँलाई आशिष दिनेछु, त आशिषको मूल हुनेछस्। मूल भनेको के हो? मूल भनेको अरूको लागि हो। अरूको लागि मूल भनेको के? मूलमा हामी मूलबाट पानी खान्छौँ, मूलबाट चराचुरुङ्गीले पानी खान्छन्, मूलबाट जनावरले खान्छन्, मूलबाट उसलाई सिँचाइ हुन्छ, मूलले चाहिँ धेरैलाई सेवा पुर्याउँछ। हामी चाहिँ अरूको सेवा गर्ने एउटा आशिषको मूल बनाउन चाहनुहुन्छ परमेश्वर। नजिकको साथीलाई भन्नुहोस्, परमेश्वरले तपाईँलाई आशिषको मूल बनाउन्। तपाईँको जीवन भिजेको बगैँचा जस्तो आशिषको मूल होस्। आमेन। अनि मूल, त्यस कारणले हामी चाहिँ त्यो कुरामा सोच्नुपर्ने हुन्छ। त्यो चाहिँ उत्पत्तिमा लेखिएको छ, त्यो अहिले म पढिनँ। अब हामी यहाँ दोस्रो कोरिन्थीमै छौँ। त्यो भएर तपाईँलाई प्रशस्तताको भण्डारबाट प्रशस्त आशिष दिन चाहनुहुन्छ ताकि तपाईँ पनि प्रशस्त अरूलाई दिन सकोस्। अब हेर्नुहोस्, छर्नेलाई बिउ र 11 पद, तिमीहरूको ठुलो उदारताले गर्दा तिमीहरू हरेक कुरामा धनी तुल्याइनेछौ। लोभी मान्छे धनी हुनै सक्दैन। यद्यपि त्यसमा पैसा छ भने पनि त्यसमा न आनन्द छ, न शान्ति छ, न लामो आयु छ, केही पनि छैन। धन मात्रै सबै कुरा होइन। कतिपल्ट धन आशिष भन्छ नि, धन मात्रै सबै कुरा होइन। मैले पटक पटक भन्दै आएको छु। बाइबलले भन्छ संसारका धनीलाई घमण्डी नहुने आज्ञा देऊ अरे क्या। पहिलो तिमोथी 6:17 भन्छ संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ, तर तिनीहरूलाई भन परमेश्वरमा भरोसा राख र परमेश्वरले सबै आशिष प्रशस्त मात्रामा उपभोग गर्न दिनुहुन्छ। परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, सबै आशिष प्रशस्त मात्रामा उपभोग गर्न दिने परमेश्वर। त्यो भएर भजन सङ्ग्रह 62:10 भन्छ, धन बढ्यो भने तेरो हृदय धनतिर नलगा अरे। सबैले भन्नुहोस्, धन बढ्यो भने तेरो हृदय धनतिर नलगा। मान्छे धन बढ्यो भने के गर्ने? दान बढाउने, प्रेम बढाउने, दया बढाउने, भक्ति बढाउने। है, काममा कोही कोही त यस्तो पनि हुन्छ, काम नपाएको बेलामा बेसरी भक्ति गर्छन्, काम पायो भने चजै नआउने। के भयो? कामले अड्काइदियो, अड्कियो। त्यस्तो हुनु भएन। धन बढ्यो भने, व्यापार बढ्यो भने कोही कोही व्यापारी व्यस्त, म त व्यस्त छु नि, व्यस्त छु, सङ्गति आउने फुर्सद छैन अरे। त्यस्तो नि हुन्छ। हिजो परमेश्वर बिना न मान्छेले खान पाउँछ। उपदेशक 2:25 भन्छ परमेश्वर बिना मान्छेले खान पाउँदैन। परमेश्वर बिना त भजन के अरे मत्ती 6 अध्यायले भन्छ तिमीहरूले चाहेर एक सेकेन्ड बढाउन नि सक्दैनौ। अहिले हेर्नुहोस्, कपालको केस सात कालोको सेतो, सेतोको कालो बनाउन सक्दैन। मेरो अलिकति यहाँ फुल्यो थोरै, मैले आज्ञा गरिरहेको छु नफुल नफुल भनेर फकाइरहेको छु, तर मेरो चाहना कालो बनाउने हो, तर सकेकै छैन। कि कालो मेहन्दी हाल्नु पऱ्यो, कालो मेहन्दी हाल्यो फेरि कालो मेहन्दी हुँदासम्म मात्रै फेरि त्यो खुलियो भने त कालो मेहन्दी सिद्धिन्छ, डेट सिद्धिन्छ, फेरि सेतो आइहाल्छ, फेरि कालो हाल्यो सेतो आइहाल्छ। हामीले सक्दैनौँ, त्यो ढाकेको मात्रै हो, सदाको लागि सक्न त परमेश्वरले मात्रै सक्नुहुन्छ। त्यस कारणले हामी आयु थप्न सक्दैनौँ, आयु उहाँको हातमा छ। हामी आफै खान सक्दैनौँ है। त्यसले गर्दाखेरि मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने परमेश्वरको इच्छा भयो भने, त्यो भएर याकुबको पुस्तकले भन्छ हामी यो सहरमा जाउँला, त्यो सहरमा जाउँला, पैसा कमाउँला, धनी बनाउँला, यसो गरौँला, उसो गरौँला भन्नेहरू अब सुन, तिमीहरूलाई के थाहा आजै पो के हुने हो, के हुने हो, आजै पो मर्छौ। त्यो भएर बरु परमेश्वरको इच्छा भयो भने, परमेश्वरले दया गर्नुभयो भने म यसो गरौँला, म उसो गरौँला भन्नु, प्रभुको दया र अनुग्रह माग्नु। एकजना धनी मान्छे थियो, उसको धन बढ्यो, अब म भण्डार ठुला बनाउँछु अनि खान्छु पिउँछु मोज गर्छु, मेरो प्राणलाई भन्छु मोज गर्छु। अनि परमेश्वरले भन्नु आजै तेरो प्राण लान्छ बाबु, तेरो तैँले जम्मा गरेको कसको हुने है। मैले भन्न चाहेको कुरा के हो भने हामी प्रेम बढ्ने, हामी चाहिँ संसारमा धनै बढ्यो भने पनि हृदय त्यतातिर लाउनुहुन्न। एक, घमण्डी हुनु हुँदैन। दुई, किनभने घमण्डको पापले पतन हुने सम्भावना छ। तिन, धनले मान्छेलाई पतन गराउन सक्छ, पाप गर्न सक्छ क्या धन प्रयोग गरेर है। कोही कोही भात पुग्यो भने है छाडा हुने सम्भावना है, त्यस्तो व्यभिचारमा फस्ने सम्भावना, रक्सी खाइहालौँ त पैसा छँदैछ भने महँगो रक्सीतिर जाने सम्भावना। अब रक्सी त सस्तो हो कि महँगो खाने अनुमति छैन, तर पैसा बढी भयो क्यारम क्यारम भने दान बढाएन भने त धन मात्रै बढ्दै जान्छ। अनि त्यसपछि क्यार्ने होला क्यार्ने होला भनेर उसले होसियार भएन भने त्यही धन त्यसको लागि पासो बन्न सक्छ। सबैले भन्नुहोस्, उस्तै परे मूर्खको धनले त्यसैलाई खत्तम बनाउँछ। त्यसले गर्दा हामी चाहिँ परमेश्वरमा आनन्दित हुने, हाम्रो हृदयले परमेश्वरलाई प्रेम गरी नै राख्नुपर्छ। आमेन। यहाँ चाहिँ भन्छ दानको कारणले तिमीहरू हरेक कुरामा धनी तुल्याइनेछौ। त्यसकारण हामी विश्वासका साथ छर्ने विश्वासी हुनुपर्छ, बतासलाई विचार गर्ने हामी हुनु हुँदैन। आमेन। त्यो परमेश्वरको सिद्धान्तै हो क्या यो। परमेश्वरले एउटा सिद्धान्त राख्नु भएको छ पृथ्वीमा, के हो? छर्ने र कटनी गर्ने उहाँले सिद्धान्त राख्नु। उत्पत्ति तपाईँले पल्टाउनुहोस् त, उत्पत्तिको पुस्तक 8 अध्यायको 22 पद। पृथ्वी रहुन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर, दिन र रातको अन्त हुने छैन। सबैले भन्नुहोस्, पृथ्वी रहुन्जेलसम्मै। वाउ, भनेपछि यो चाहिँ एकदमै कसैले पनि मान्छेले चेन्ज गर्न सक्दैन। कि कोही छ वैज्ञानिक चिसो समयलाई पुरै तातो बनाइदिने, अथवा सूर्य आउँदै नआउने बनाइदिने, चन्द्रमा आउँदै नआउने, रात नपर्ने बनाइदिने। ए बाबा बत्ती बालौला, लोड सेडिङ गर्ने फेरि त्यस्तै भएको है। त्यस्तो कोही पनि न वैज्ञानिक न कसैले पनि सक्दैन। पृथ्वी रहन्जेलसम्म परमेश्वरको सिद्धान्त यो, जसले छर्छ त्यसले फसल काट्छ। अनि जाडो भयो भने पछि गर्मी पनि समय आउँछ, ग्रीष्म र शिशिरको समय आउँछ, दिन र रातको समय अन्त हुने छैन। अब सुन्नुहोस्, आज बेलुका राति होला कि नहोला? अहिले त उज्यालो छ, बेलुका होला कि नहोला? पक्का छ, निश्चित छ। तपाईँ ढुक्क हुनुहुन्छ बेलुका राति हुन्छ? त्यसो भए तपाईँले छरेको बिउ त्यसरी नै पक्का कटनी हुन्छ, उम्रिन्छ उम्रिन्छ। यो चाहिँ रुलै हो। यदि बेलुका रात भएन भने तपाईँको उम्रिँदैन, बेलुका रात हुन्छ भने तपाईँको पक्का उम्रिन्छ। यति स्योर हो कि, यति स्योर हो कि तपाईँले यही पद यस्तै कुराहरू यर्मियाको तपाईँले 33 हेर्नुभयो भने त्यहाँ पनि दिन र रातसँग यति दामी करार परमेश्वरले यहाँ बताइएको छ। हेर्नुहोस् है, यर्मिया 33 जानुहोस्, 20 पद 21 पद यहाँ यसो लेखेको छ। परमप्रभुको यसो भन्नुहुन्छ, यदि तिमीहरूले दिन र रातसँगको मेरो करार भङ्ग गर्न सक्यौ र दिन र रात ठहराइएको आफ्नो समयमा तिनीहरू निस्केन भने मेरो दास दाउदसँग गरेको मेरो करार, मेरो सामान्य सेवा गर्ने लेवी पुजारीसँग गरेको मेरो करार भङ्ग गर्न सकिनेछ। वाउ, दिन र रात तोकिएको समयमा नआइकन दायाँ बायाँ तपाईँले गर्न सक्नुहुन्छ भने करार भङ्ग गर्न सक्नुहुन्छ, नत्र परमेश्वरले बोलेपछि पक्का हो भनेको। यो परमेश्वरसँग परमेश्वरले दाउदलाई घरानालाई बाँधेको करार, आशिष दिने करार, सुरक्षा दिने करार पक्का हो, कसैले बदल्न सक्दैन भनेको। आमेन। वाउ, त्यसले गर्दाखेरि परमेश्वर आफ्नो करारमा पक्का हुनुहुन्छ, परमेश्वर ढाँट्नुहुन्न। त्यसैले गर्दाखेरि हामी के गरौँ? पक्का विश्वास गरौँ। सबैले भन्नुहोस्, छरेको ढिलो चाँडो सही समयमा पक्का उम्रिन्छ, फल लाग्छ, 30 60 100 गुणा 1000 गुणा लाग्छ। आमेन।
त्यस कारणले हामी चाहिँ सिड माइन्डेड हुनुपर्छ क्या। यो खाँचो छ कसरी टार्ने होला, त्यो खाँचो छ कसरी टार्ने होला। अब तपाईँको दिमाग त्यो खाँचो छ कसरी टार्ने होला, सिड के भन्छ, यो खाँचोको सोच बनाउनु भएन। कहाँ छरौँ प्रभु, मलाई ठाउँ देखाउनुहोस्। सिड माइन्डेड, छर्ने कटनी गर्ने माइन्डको हुनु पर्यो। खाँचो मात्रै, यो खाँचो त्यो, अनि त्यसरी नै मर्छ त्यो मान्छे। खाँचो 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 हेऱ्यो भने। अब सुन्नुहोस्, एकचोटि गरार देशमा अथवा इसाक बसेको ठाउँमा अनिकाल पर्यो। के पर्यो? अनिकाल। अनिकालको बेला के जोगाउनु अरे? अनिकालमा बिउ जोगाउनु, हुलहालमा जिउ जोगाउनु। अब उसले बिउ जोगाउनु पर्ने ठाउँमा, उसले उ गर्नुपर्ने ठाउँमा झन् अनिकालको बेलामा इसाकले बिउ छरे। अनिकालको बेला बिउ छरे। हेर्दा त अनिकाल भने के हो? मौसम के भन्छ, माथिबाट पानी आउँदैन, हावा राम्रो चल्दैन, वर्षा हुँदैन, शीत झर्दैन, मेरो छरेको सबै खतम हुन्छ भनेर जसले नि बुझ्छ। तर उनले चाहिँ जमिनलाई हेरेर, बादललाई हेरेर, है वरपर हेरेर छरेनन्, उनले परमेश्वरमा भरोसा गरेर छरे। यद्यपि पानी नपरे पनि प्रभु मेरो भरोसा तपाईँमा छ, हावा राम्रो नचले पनि मेरो भरोसा तपाईँमा छ, अनिकालको बेला भयो भने मेरो भरोसा तपाईँमा छ, बिना बिउ मान्छे उँभो लाग्दैन, यस कारणले म अब बिउ छर्छु भनेर अनिकालको बेलामा इसाकले अनिकालको बेला बिउ छरे। जब अनिकालको बेला बिउ छरे नि, उत्पत्ति 26 अध्याय हेर्नुभयो भने त्यो बिउ उम्रेर तपाईँको 100 गुणा बाली दियो, 100 गुणा कटनी गरे। परमेश्वरले उनलाई यति आशिष दिनुभयो कि उनी त्यो अध्यायमा भन्छन् उनी धनाढ्य भएको थाहै भएन, पत्तै भएन। सबैले भन्नुहोस्, उनी धनाढ्य भएको पत्तै थाहै भएन। भन्छ एक वर्षमा उनी कहाँ जिरोबाट हिरो भए। को? इसाक। केले बनायो? छर्ने बानीले बनायो, खाने बानीले होइन। यहाँ उत्पत्ति 26:1 भन्छ, अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पर्यो। अनि इसाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गएर गरार देशमा गए। परमेश्वरले भन्नुभयो मिश्र नजा, कतै नजा, म साथमा हुन्छु र तँलाई आशिष दिन्छु भन्नुभयो। 2-3 तिर हेर्नुभयो भने सबैले भन्नुहोस्, मिश्रमा नजा, मैले भनेकै ठाउँमा बस। 2 पदले, किनभने परमेश्वरले गर भनेको काम गर्नाले त्यो जस्तो ठुलो केही छैन। सारा स्वर्ग जिन्दगी त्यसकै सुन्दर र आनन्दित हुन्छ जसले परमेश्वरले गर भनेको काम गर्छ क्या। खाँचोले डोर्याएर धपाएर होइन, खाँचो पर्यो जा भाइ दगुड, विदेशतिर हुन्छ कि खाँचोले खेदेको हो क्या कसैलाई, धेरैलाई खाँचोले खेद्यो, तर परमेश्वरको आवाज सुन्नुपर्छ। सबैले भन्नुहोस्, आवाज सुन्नेहरू महान हुन्। त आवाज सुनेर परमेश्वरको इच्छा अनुसार गर्ने, इच्छा अनुसार जाने, लोकेसन राइट हुनुपर्छ। खराब समयमा हामी गलत ठाउँमा जानु हुँदैन। को सासु नाओमी अनिकाल पर्यो, तर उनी चाहिँ मोआबीका देशमा गइन्, बेथेल छोडेर, बेथलेम छोडेर। बेथलेमको अर्थ हो रोटीको घर, प्रभुको घर, प्रभु उपस्थित हुने ठाउँ, प्रभुले आफ्ना मान्छेलाई हेरचाह गर्ने ठाउँ छोडेर, चर्च छोडेर उनी अन्य जातिको देश मोआबमा गइन्। त्यसपछि त्यहाँ दुईटा छोरा श्रीमान बिते, उनी भरिभराउ भएर गएकी थिइन्, रित्तिएर आइन्। पहिला उनी नाओमी थिइन्, पछि मारा भएर आइन्। तपाईँले कथा पढ्नु भने त्यो रुथको कथा सुन्नु। अनि मारा भएर आइन्, उनले भनिन् मेरो जीवन अब तितो भएको छ। किन? केले तितो बनायो? Wrong decision, wrong place, wrong companion, गलत ठाउँ, गलत व्यक्ति, है, गलत निर्णय। जब गलत गलततिर गइन्छ नि परमेश्वरको आवाज नसुनेर, अनि जिन्दगी गयो। किन आशिष भएन? ए बाबा, गलत मान्छेसँग उभिरहेछौ, गलत लोकेसनमा छौ, गलत ठाउँमा छौ, गलत मागिरहेका छौ। अनि त्यसपछि फर्केपछि नि नाओमीका सुदिन फर्के, परमेश्वरले आफ्ना मान्छेलाई हेरचाह गर्नुभएछ भन्ने खबर आयो। त्यसपछि उनले चाहिँ के गरिन्? अन्तमा रुथ त्यही गाउँकी मुखिया अथवा मेन मान्छे अथवा त्यहाँको राजा जस्तै थियो बोअज, बोअजको श्रीमती भइन्। लास्टमा त्यो गाउँकी रानी भइन्। जुन खेतमा शिलावाला टिप्थिन् त्यही खेतकी मालिकनी भइन्। तर कर्मले होइन, आफ्नो बलले होइन, आफ्नो योग्यताले होइन, तिनी त एउटा विधवा भएर, एउटा पीडित भएर आएकी थिइन्। तर परमेश्वरको निवाह अनि ले गर्दा, प्रभुको दयाले अनि मालिकनी भइन्।
तर प्रभुको अनुग्रह डेली माग्नुहोस्। कुन दिन जुन मान्छे त्यो मेफीबोशेत क्या, त्यो एउटा के थियो, एउटा चाहिँ लोदेवार भन्ने ठाउँमा एउटा घरको कुनामा लुकेर बसेको थियो। उसको बाउ बाजे सब मरे, खानदान मरे, एउटा अपाङ्ग मान्छे थियो, को मेफीबोशेत भन्ने। अनि दाउदबाट खबर आयो महलबाट, आओ तिम्रो सम्पत्ति, तिम्रो बाउको बाजेको सब सम्पत्ति फिर्ता गरिदिन्छु, तिमी मेरो टेबलमा बसेर खान्छौ, तिमी आऊ माथि भन्दाखेरि ऊ त भन्छ यत्रो सम्मान पाएँ, म मरेको कुकुर भन्छ। कुन दिन कसले अनुग्रह पाउँछ थाहा हुँदैन। त्यस कारणले अनुग्रह डेली मागौँ हामी। उसले भन्छ म अयोग्य भन्छ, हाम्रो योग्यता होइन, येशूको कर्मले, येशूको दया। अनुग्रह भनेको त्यही हो, तपाईँको कमाइभन्दा बढी नकमाइएको आशिष पाउनुलाई अनुग्रह भन्छ, उपहार भन्छ। अनुग्रह भनेको उपहार हो। उपहार भनेको कमाउनु पर्दैन, कमाउनु पर्छ? पर्दैन। मलाई कसैले एउटा यो घडी दिनुभयो, राम्रो रहेछ, मलाई अरू घडीहरू थुप्रो घडी, मलाई 4-5वटा घडी आए, सबै घडी दिएँ, तर यो मन पर्यो यही राखेँ, सब उपहार आएको, मैले कमाइ होइन। मोबाइल आयो उपहार हो, यो बाइबल आयो उपहार हो, अनि यो पानी खाने भाँडो आयो यो पनि उपहार हो, ऊ त्यो झोला हो उपहार हो, अरू के छ उपहार, यो प्यान्ट पनि उपहार हो। यो चाहिँ के हो? अनुग्रह बढी पाएँ क्या। किन अनुग्रह पाएँ? डेली माग्छु म, प्रभु म माथि अनुग्रह गर्नुहोस् है। अनुग्रह माग्दा बित्तिकै कमाइभन्दा बढीतिर गयो क्या, स्वर्गतिर हेऱ्यो, कर्मतिर हेरेर हुँदैन। कर्मले हेरेर त, कर्मले गर्दा त मान्छेले पाउँदैन। अब धेरै टाइम लाग्छ, 500 वर्ष बाँध्नुपर्छ, सबै इच्छा पुरा हुनलाई धेरै बाँध्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। प्रभुको अनुग्रहले तपाईँलाई जिरोबाट हिरो बनाउँछ। त्यो प्रभुको अनुग्रह त्यहाँ भयो भने है। एउटा कसले गीत गायो नि, अनुग्रहले मलाई जिरोबाट हिरो बनायो भनेर। अनुग्रह माग्नुहोस्, सबैले भन्नुहोस् हे प्रभु म माथि अनुग्रह गर्नुहोस्, आमेन। अनि अब इसाकतिर थियौँ होइन। इसाकले के अरे अनिकालको बेलामा परमेश्वरको आवाज सुनेर मिश्रमा अलि अन्न सन्न केही थियो होला, त्यतातिर गएनन्, तर गरार देशमै बसे। अनि 26:12 इसाकले बाली नाली लगाए, त्यही साल तिनले 100 गुणा कटनी गरे। किनभने अनिकालको बेला बाली लाउने मान्छेले परमेश्वरतिर हेरेको हुन्छ। त्यही भएर तपाईँको हृदयले परमेश्वरलाई हेरेर, बादललाई हेरेर होइन, तर्क वितर्कलाई हेरेर, परमेश्वरलाई हेरेर छर्नुपर्ने हुन्छ। उनले परमेश्वरतिर हेरे अनि त्यही वर्ष 100 गुणा कटनी गरे। अनि परमेश्वरले तिनलाई आशिष दिनुभयो। अनि त्यसपछि तिनी धनाढ्य धनी भए, झन् झन् बढेर अत्यन्तै धनाढ्य भए अरे बाप्रे, अति धनाढ्य भए अरे। 100 गुणा पाएपछि तपाईँको अहिलेको अवस्था आर्थिक जे छ त्यसलाई 100 गुणा पल्टाउनुहोस् त, 100 गुणा बढाउनुहोस् त, कस्तो होला? तपाईँ 1 लाख महिनाको इन्कम छ भने तपाईँलाई महिनाको 1 करोड भयो क्या, त्यस्तो 100 गुणा गयो क्या। वार्षिक तपाईँको 1 लाख छ भने वार्षिक 1 करोड गयो, रातारातो हिरो भयो। किन? छर्यो। बिउ छैन भने जिन्दगी छैन, बिर्सिदिनुहोस्। जसले छर्न जान्दैन नि। हाम्रो चर्चमा एकजना छोरी हुनुहुन्छ, साह्रै दानी। म प्रशस्त कटनी मण्डलीमा आएँ, परमेश्वरले यति ढोकाहरू खोल्नुभयो उहाँको लागि है। छोराको लागि ढोका, छोरीको लागि ढोका, आफ्नो लागि ढोका, श्रीमानको लागि ढोका, हरेक हरेक हरेक। जब ढोका खुल्छ नि, गर्भको फलदेखि लिएर, हातको कामदेखि लिएर, शरीरमा सुस्वास्थ्यदेखि लिएर, शान्ति र आनन्ददेखि लिएर हाम्रो शरीर धेरै कुरामा यसले आशिष ल्याउँछ। आमेन। अनि त्यो एउटा चापी स्वर्गको आर्थिक उन्नति र चौतर्फी उन्नतिको एउटा चापी चाहिँ दशंश र दान हो, थप दान पनि हो, बिउ छर्ने। आमेन। कतिपय कामै भएन भने त्यही कामको नाममा बिउ हालिदिनुहोस्। त्यही कामको नाममा भन्न खोजेको, जस्तै तपाईँको कुनै कामै भएन है, जस्तै अहिले सुन्दर अस्ट्रेलिया छ, उसको श्रीमतीको केही गर्दा भिसा आएको थिएन, छटपटिरहेको थियो। अनि मैले भने तिमीले बिउ छर्यौ भने, त्यसको त्यही कामको लागि मेरो भिसा आओस् भनेर विशेष बिउ त्यसको लागि छर्यौ भनेको। अनि त्यस्तो त मलाई थाहा छैन, त्यति छरेन कि के के भने। त्यसपछि मैले केही रकम उसलाई दिएँ र छर भने। अनि त्यसपछि उसले गएर एकजना पास्टर कि पास्टरनी आमालाई स्वाट्ट दिएछ, यो कामको लागि प्रार्थना गरिदिनु पनि भनेन छ। अनि मैले भने स्वाट्ट हातमा हाल्दैन नि त, त्यो प्रार्थना नि गर्नुपर्छ नि, त्यहाँ प्रार्थना गरेर दिनुपर्छ नि, त्यसै दिने हो भनेर फेरि हकारेँ मैले।
अनि पछि फेरि उसले कताबाट लुकाएर चाहिँ, कताबाट लुकाएको के के गरेको त एकदम आफ्नो प्रिसियस कुराहरू फेरि छरेछ प्रार्थनासहित। त्यसपछि ढोका खुल्यो। आमेन। धेरै ढोका खुल्यो। मैले भन्न चाहेको कुरा, कतिपल्ट जब ढोका खुल्दैन नि, ढोका पेन्डिङमा छ नि, जब हामी त्यही नाउँमा दह्रो प्रार्थना गरेर पिउ हाल्छौँ नि, त्यसकै नाममा त्यो ढोका खुल्छ। आमेन। शारीरिक बलले नसकेको परमेश्वरको शक्तिले सक्छ। अनि परमेश्वर चाहिँ अग्रसर हुनलाई नि बिउ हाल्नुपर्छ। जस्तै उदाहरणको लागि कर्नेलियस एउटा अन्य जाति थिए, एउटा कप्तान थिए, कुनै एउटा सेनाको दलको प्रमुख थिए। तर उनी प्रार्थना गर्थे, दान दिन्थे, उनी भक्त थिए। तर एक दिन स्वर्गदूत, उनले प्रार्थना गरिरहेको बेला स्वर्गदूत आए र भन्यो, तिम्रो दान स्वर्ग पुगेको छ, तिम्रो सबै प्रार्थना र दान परमेश्वरले देख्नु भएको छ भनेर प्रेरित 10:4 लेख्यो। परमेश्वरले त देख्नु हुँदो रहेछ। जब उहाँले देख्नुहुन्छ तपाईँको दान, जब त्यो लोभी हृदय हुन्छ नि, जब बन्द हुने भयो, जब दान देख्नुहुन्छ नि, तब परमेश्वरले चाहिँ एक्सन, अनि स्वर्गदूत आए त्यहाँ। आमेन। त्यसपछि स्वर्गदूतले उनलाई प्रभुतिर डोर्याउने काम गरे। सुसमाचार स्वर्गदूतले सुनाएनन्। स्वर्गदूतले भने त्यहाँ योप्पामा कतातिर एउटा चाहिँ चर्मकारको घरमा पत्रुस बसेका छन्, त्यो पत्रुसलाई बोलाउन मान्छे पठाऊ, तिनले दर्शन देखिसकेका छन्, तिनलाई बोलाऊ, अनि तिनले सुसमाचार सुनाउने छन्, अनि ग्रहण गर्नु, बप्तिस्मा लिनु। त्यसपछि पत्रुस आए, त्यो कुरा भयो। स्वर्गदूतले भने म प्रचार गर्दिनँ, पत्रुस बोलाऊ भनेर दर्शनमा स्वर्गदूत आए त्यो दानी मान्छेको घरमा। त्यस कारणले दानले उभलाउँछ। अब यहाँ दानले फेरि समस्या के छ भने नि, दानले स्वर्गको झ्यालडोका खोलेर आशिषित भएर धनाढ्य हुन्छ नि। अब हेर्नु 14 पद, उत्पत्ति 26:14 है। तिनका प्रशस्त भेडा बाख्रा भए, गाई गोरु भए, नोकर चाकर भए, यसकारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। मान्छेले फेरि डाहा गर्छन्, कुरा काट्छन्, आलोचना गर्छन्, तपाईँलाई हुने नहुने कुरा भन्छन्। त चुपुक्क लाग्नुभयो र दुला पसे जस्तो गर्नुभयो भने कसैले केही गर्दैन। मेरो पनि धेरै ठाउँमा कुरा काट्छ, तर मलाई मतलबै भएन, मलाई 1% पनि मतलब छैन। परमेश्वर मेरो साथमा हुनु पर्यो, त्यो महत्त्वपूर्ण कुरा हो। परमेश्वर टाढिनु भएन, स्वर्ग टाढिनु भएन, नत्र जति कुरा काट मतलबै भएन। कुरा काट्नेलाई समस्या हुन्छ है, फेरि काटै पाउनलाई होइन, अन्त कुरा जेसुकै काट मतलबै भएन। तर आनन्दको कुरा यही हो कि क्षमा दिदियो, स्वर्गसँग मजाले प्रार्थना गर्यो, बस्यो, स्वर्गको खुलेको खुलै, आशिष आएको आए, मूल भएको भए। आमेन। कुरा काट्नेहरू झन् झन् तल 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 बेसीमा गरिबी हुन्छ। सबैले भन्नुहोस्, तल तल बेसीमा गरिबीको भूत, अनि उनीहरूको घर आइहाल्छ। तपाईँ जे कुरा विरोध गर्नुहुन्छ नि त्यो कुरा कहिले पाउनुहुन्न, याद गरिराख्नुहोस्। जस्तै उदाहरणको लागि कसैले मेरो कुरा काट्यो भने त्यो मान्छे मलाई भेट्न पनि सक्दैन, भेट्यो भने पनि साहस हुँदैन, भेट्ने चाहना पनि हुँदैन, भित्रपट्टि एक किसिमको तितोपनको विष बसिराखेको हुन्छ, तर्किहाल्छ मान्छे। कुरा धेरै काट्ने अथवा धेरै अरूलाई आलोचना गर्ने, जसले जसको नेगेटिभ गर्छ नि कुरा, त्यो मान्छेसँग सङ्गतै हुँदैन। अथवा उन्नतिको तपाईँ विरोध गर्नुहुन्छ भने तपाईँको जिन्दगीबाट उन्नति टाढै रहन्छ। भन्न खोजेको भने कोही कोही हुन्छ नि, धनी हुने सिकायो, यो झुटा शिक्षा रहेछ भने मलाई जसले भने नि त्यसको जीवनमा कि त त्यो खास्टो ओढेर गरिब हुन पर्यो, होइन भने सुनको सडक बनाउने परमेश्वरको विरोध गर्नु भएन नि त। सुनको सडक हाम्रो बुवाले बनाउनु भएको छ, मैले बनाएको हो र केशव आचार्यले बनायो, उहाँले बनाउनु भयो, उहाँले बनाएको मैले प्रचार गर्नु क्या छ? मैले पदभन्दा बाहिर कुरा गर्नु छैन। मेरो बुवाले सुनको सडक बनाउनु भएको छ, भोलि म गएर हेर्ने हो, हिँड्ने हो। अस्ति कसले भन्दै थियो एकजना पास्टरले, मिल्यो भने गाडी पनि कुदाउनु मिल्छ कि मिल्दैन सोध्नु छ अरे, गाडी पनि चढाउनु कस्तो हुँदो रहेछ अरे है, मिल्यो भने त्यो चाहिँ मिलेन भने त्यसमा हेरौँला भन्ने कुरो भयो। स्वर्गमा त्यस्तो हुँदैन होइन, तर एनिवे त्यो चाहिँ आफ्नो चाहिँ हालेलुया। यदि परमेश्वरले यो पृथ्वीमा राजा भएको भए नि उहाँले सुनले लिप्नुहुन्थ्यो रोडहरू, धुलो हुन्थेन, तपाईँको आँखा राता हुन्थेनन्, तपाईँ यहाँ आउन ढिलो हुन्थेन। पोखरा लेखनाथ सडक खण्ड 6 किलो प्योर सुनको हुन्थ्यो यदि परमेश्वर यहाँको राजा भएर। तर उहाँ स्वर्गको राजा हो, तर उहाँले आफ्नो सडक 6 किलो निखुर सुनले बनाउनु। प्रकाश 21:21 लेखेको छ, यो मैले भनेको नि। त्यस कारणले हामी जे कुराको विरोध गर्छौँ त्यो हुनै सक्दैन। सुनको विरोध गऱ्यो भने त्यो मान्छेसँग सुनै हुनु हुँदैन। कोही कोही सुनको विरोध गर्छन् तर सुनभित्र लुकाएर राख्छन्, लाउँदैनन्, लुकाएर राख्छन्। किन विरोध गर्नु, किन लुकाएर राख्नु? फालिदिनु न खोल्सामा, कि अरूलाई दिइदिनु। त्यस्तो पनि देखियो क्या मान्छे, ए सुन लाउनु हुँदैन, यो सुन त दुष्ट आत्मा हो, भूत हो भन्ने भित्र कुनामा लुकाएर राख्ने। पैसाको विरोध गर्ने, पैसा फेरि बोकेर नै हिँड्ने अरे क्या। त्यस्तो नि हुन्छ, कोही कोही त्यस्तो नि हुन्छ क्या, पैसाको विरोध गर्ने तर पैसा बोकेर हिँड्ने, अझ चाहना भए त अझ बढी बोकिदिने, बढी भयो नि हुन्थ्यो नि भन्ने, तर अर्काको चाहिँ त्यही पैसाको विरोध गर्ने। त्यसलाई के भन्छ? पाखण्डीपन, यति यतो फरिसीवाद भन्छ। उल्टा उल्टा कुरा गर्ने आफू त्यो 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 फरिसीहरू के गर्ने, आफू स्वर्ग पनि नजाने, स्वर्गको ढोकामा बसेर अरूलाई नराम्रो छ भने आफू अरूलाई पनि जान नदिने। त्यस कारणले जसले जेसुकै भन्नु सत्यता यही हो, वचनले यही भन्छ। हाम्रो बुवाले एउटा सिद्धान्त राख्नु भएको छ, छर्ने र कटनी गर्नेको अन्त हुँदैन, कसैले अन्त गर्नै सक्दैन। तपाईँ छर्ने हो भने तपाईँ ऊ लाग्यो। इसहाकलाई डाहा गरे, के गरे अरे? डाहा गरे। पहिलो काम उनलाई डाहा गरियो, उनी धनाढ्य भए। दोस्रो काम के भयो त्यहाँ? उनी धेरै प्रभावकारी र शक्तिशाली भइगए। अनि डाहा पनि कसले गरे थाहा छ? गरार देशका राजाले डाहा गरे। भन्छ इसहाक यति शक्तिशाली भएपछि राजाधरीले डाहा गर्ने। सबैले भन्नुहोस्, तपाईँको आशिष देखेर राजाहरू डाहा गरून्। त्यो इसहाकमा भयो क्या, त्यो परमेश्वरको आशिष बोकेको मान्छे अब्राहमको एकलौटे पुत्र इसहाकको आशिष देखेर राजाहरू डाहा गर्न थाले। वाह! त्यस कारणले ठुला बडाले डाहा गर्दा नि केही फरक पर्दैन, तपाईँको आशिष भयङ्करै छ भन्ने कुरा छ। उनी प्रभावकारी भए, उनी शक्तिशाली भए, उनले फेरि वेदी बनाए। वेदी बनाउनु के हो? धनाढ्य भइसकेपछि किन वेदी बनाउनु, आशिष पाइसकेपछि भनेनन् उनले। जति धनी भए पनि उनी परमेश्वरलाई पुकार्न छोडेनन्, जति धनी भए पनि प्रार्थनाको जीवन जिउन छोडेनन्, उनी परमेश्वरलाई प्रेम गरि नै रहे। आमेन। त्यस कारण यो कुरामा हामी सधैँ होसियार हुनुपर्छ। हाम्रो धन बढ्यो भने हृदय त्यतातिर लाउनु हुँदैन, कहिले पनि घमण्डी हुनु हुँदैन। हालेलुया। त्यस कारणले परमेश्वरको इच्छा हामी आशिषको मूल बनाउँ। अनि यो सिद्धान्तले कसैले पनि यो सिद्धान्तलाई नकार्न सक्दैन। हालेलुया। अब सुन्नुहोस्, हामी कतिपय दाबी गर्छौँ नि, येशूको गरिबीले हामी धनी भएका छौँ। तर त्यही खण्डलाई हामीले अलि अगाडि हेऱ्यौँ भने त्यहाँका मान्छेहरू पनि बेसरी दानी भएको हामी पाउँदछौँ। तपाईँले दोस्रो कोरिन्थी 8 अध्यायको 9 पाउनुहुन्छ कि येशूको अनुग्रह तिमीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब बन्नुभयो ताकि उहाँको गरिबीले तिमीहरू धनी हुन सक भनेर 8:9 लेखेको छ भने 8:1-3 हेऱ्यौँ भने त्यहाँ यस्तो लेखेको छ, भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा तिमीलाई बताउन चाहन्छु। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा पनि तिनीहरूले उदार चित्तले दिए, किनकि म यो गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी नै पनि आफ्नै राजी खुसीले दिए। आमेन। तिनीहरूले सन्तहरूको सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले इच्छा गरे बमोजिम गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। पहिला आफैलाई अर्पण गरे, त्यसपछि आफ्नो भएको सम्पत्ति पनि अर्पण गरे, तर प्रशस्तबाट होइन, आफूसँग भएको जे छ त्यो औकात अनुसार दिए, औकातभन्दा पनि बढी दिए। तर त्यो बिउले गर्दा उनीहरूलाई पावलको हृदयमा धेरै छिया छिया ल्यायो र पावलले भन्छन्, प्रभु येशूको गरिबीले तिमीहरू धनी भइसकेका छौ। आमेन। त्यस कारणले हामीले चाहिँ त्यो बुझ्नुपर्छ, येशूको गरिबीले हामी धनी भइसकेका छौँ। अनि त्यो एउटा सिद्धान्त दिन छोड्नु हुँदैन। कहिले कहिले दिएर कोही कोहीले दिन्छन्, पहिला दिएकै हो भएन भन्छन्, उम्रिँदै होला। तपाईँले कुनै कुनै बोट रोप्नुभयो भने भोलि बिहान एक वर्ष अझ 6 महिनामा एक वर्षमा उम्रिँदैन, उस्तै पऱ्यो टाइम लाग्छ। है यहाँ बाहिर मैले कति धेरै फलफुलहरू रोपेँ, डाँडामा कति फलफुल रोपेँ, कोही कोही त गाईले खाइदिए, कोही जोगाउनु पर्छ, कोही छाडा बोल्नु हुँदैन।
आज दामी रोप्यो, भोलिपल्ट छाडा बोल्ने, मेरो बिउ उम्रिसकेको छ, प्रशंसा गऱ्यौँ भने त्यो उम्रिन पानी हाले जस्तै हो। जब बिउ रोप्छौँ तब घोषणा गरेर प्रशंसा गर्छौँ, आइसक्यो भन्छौँ, धन्यवाद दिन्छौँ, जय जयकार गर्छौँ, तब त्यो पानी र मलजल गरे जस्तो हुन्छ, त्यसले ल्याउँछ, कटनी ल्याउँछ। तर जब हामी छर्छौँ अनि कुनै मतलब नराखिकन फेरि म गरिबी नै हौँ भन्छौँ भने त्यो बिउलाई चाहिँ कतिपटक कोट्याएर त्यही मर्न लाए जस्तो हो। म ठिक छु, यसुको नाममा ठिक छु त्यो भन्नुहोस्। तपाईँले आफ्नो जिउलाई जतिले धेरै माया गर्नुहुन्छ, बढी नै तपाईँले चाहिँ कोर्राको चोट दाबी गर्नुहोस्, बढी नै तपाईँ बिउ छर्ने सोचको व्यक्ति बन्नुहोस्। आमेन। अनि परमेश्वरको सिद्धान्त त्यही हो। अनि येशूले पनि पटक पटक त्यही भन्नुभएको छ। येशूले स्वर्ग राज्यको लागि छर्नेलाई 100 गुणा दिन्छु भन्नुभयो, त्यो आउँछ, तर सही समयमा आउँछ। आमेन। सही समयमा आउँछ। जीवन त कहिलेकाहीँ लामो पनि छ नि त है। त्यस कारणले गर्दा सही समयमा परमेश्वर दिनुहुन्छ। परमेश्वर असत्य ठहरिनुहुन्न, परमेश्वर झुटो बोल्नुहुन्न, परमेश्वरले आफ्नो वचन पुरा गरेरै छाड्नुहुन्छ। त्यस कारणले खालि लिने मात्रै एउटा गरिबीमा पर्नु पनि हो। हितोपदेश अघि भने हितोपदेश 11:24-25 अनुसार लिने मात्रै मानसिकता हुनु गरिबीमा पर्नु पनि हो। जो जो मान्छे झन् गरिबीमा पर्छ, जो खालि लिने मात्रै कुरा गर्छ, दिन जान्दैन, छर्न जान्दैन, अथवा कुनै पनि किसान जसले बिउलाई अलग राख्दैन त्यो किसान गरिबीमा पर्छ। तर बिउलाई चाहिँ छुट्याउने, बिउलाई छर्ने किसान चाहिँ उँभो लाग्छ। त्यसरी नै हामीले बिउ छर्यौँ भने परमेश्वरले हामीलाई पनि चौतर्फी उन्नति गराउनुहुन्छ। बाइबलले भन्छ दिएर पनि धनी हुनु सम्भव छ भनेर हितोपदेशको पुस्तक 11:24-25 भन्यो। म पढिदिन्छु त्यो, हामीले सबैले भन्नुहोस्, दिएर पनि धनी हुन सकिन्छ। आमेन। तपाईँ धनी हुने नै हो भने ऱ्याडिकल गिभिङ गर्नुहोस्, मजाले दिनुहोस्। कोही मान्छेले उदार हातले दिन्छ, अझ बढी पाउँछ, अर्काले दिन सक्ने पनि दिँदैन, दरिद्रमा पर्छ। उदार मान्छेको फलिफाप हुन्छ, सबैको होइन, गरिबको होइन, नदिनेको पनि होइन, उदार मान्छे, दानी मान्छेको फलिफाप हुन्छ। अनि अरूलाई उत्साह मात्रै दियो भने पनि त्यसले नयाँ उत्साह पाउँछ। 24मा माथि कोही मान्छेले उदार हातले दिन्छ अझ बढी पाउँछ भन्छ। इङ्ग्लिसमा भन्यो भने कसैले दिन्छ अझ धनी र धनाढ्य भएर बेसरी धनी हुन्छ भन्छ। तपाईँ इङ्ग्लिस अनुवादमा हेर्नुभयो भने त्यो लेखेको छ, जो दियो त्यो झन् धनी हुँदै जान्छ, खालि लियो झन् गरिबीमा र दरिद्रतामा पर्छ, दिन सक्ने पनि दिँदैन, झन् दरिद्रमा पर्छ। तपाईँ र म के हुने हाम्रो हातमा छ। तर हाम्रो चर्च कतिपल्ट धेरैले आहा यो चर्च भन्छन्, हाम्रो चर्चको जहिले पनि चर्चले पनि दशांश दिन्छ, यो चर्चले पनि दशांश छुटाउँछ, यो चर्चले मात्रै हालसालै कति हामीले लगभग कति 3-4 महिनाभित्रमा हामीले चाहिँ 20,000 ट्र्याक छाप्यौँ। 20,000मा यो हप्तामा मात्रै 15,000 ट्र्याक्स आइपुग्यो सुसमाचारको लागि। यता दशांश अरू मण्डलीमा पठाउँछौँ, हाम्रोमा खाँदैनौँ हामी। अनि त्यसपछि त्यस्तो छ। अनि अस्ति हाम्रो कार्यक्रम भयो, यस्तो कार्यक्रम हो प्रायः जसो गर्दाखेरि नि वक्ता बोलाएर भात पनि देऊ, उस्तै परे वरपरबाट आउनेलाई भाडा पनि दिऊ, उस्तै परे सबै देऊ भन्ने चाहिँ कार्यक्रम चलाएर मान्छे बानी बिग्रेको, झन् गरिबीमा पार्नु पनि त्यस्तो बानी भयो। हामीले के गर्यौँ, पोखराको सबैभन्दा 1 नम्बर होटेल को छ, 2 दिन लगाएर खोजेँ मैले, एउटा होटल पाएँ, 45,000 रातको रहेछ। पास्टरलाई आदर गरेर त्यहाँ राखियो। पछि डिस्काउन्ट गरेँ, हामीले डिस्काउन्ट गरेर जे होस् राम्रो डिस्काउन्ट 1 नम्बर राख्नुपर्छ, परमेश्वरको जन हो भनेर। त्यसपछि दोस्रो काम के गर्यौँ, यदि उहाँ चाहिँ अमेरिकाबाट आयो भने अमेरिकाबाट आएको भने आउने जाने अमेरिका भाडा पुग्ने पैसा उहाँलाई हालिदिउँ भेटी, भात दिनुहोस् पनि एकचोटि पनि भनेनौँ। हामी के गर्न सक्दैनौँ भन्दैन, तपाईँको वचन र प्रार्थना बाहेक अरूलाई हामीलाई केही चाहिँदैन। अनि उहाँले पछि गइसकेपछि पनि 3 चोटि पछिसम्म पनि धन्यवाद भन्दै हुनुहुन्थ्यो। सक्ने त गर्नु पऱ्यो नि त, हामी सक्थ्यौँ, त्यति गऱ्यौँ। नभएको भए ऋण गर्ने फेरि चालन छैन, भात खाँदा त ऋण गरिन्न, कहाँ दिने कुरा ऋण गर्ने कुरो भने जति दिनुहुन्छ त्यो। अनि पहिलोचोटि जब उहाँ आउनुभयो यहाँनिर धेरै आशिष महसुस भयो। दोस्रोचोटि आउनुभयो, हामीलाई आशीर्वाद प्रार्थना गर्नु, अझ हामी बढ्दैछौँ। अब अर्को वर्ष हामी अझ ठुलो भवन बनाउँछौँ, याद गरेर राख्नुहोस्। अर्को वर्ष 2026मा 25मा यहाँ बाल्कोनी बनाउँछौँ। तपाईँले हालेका फ्यानहरू टुटाउनुपर्छ भनेर म दुखित भएको हो है, अलि यता बनाउनुपर्छ। एसी बरु किनिदिनु पर्ने हुन्छ तपाईँले त्यो दुईवटा टुटाएपछि। पछाडि 700देखि 1000 कति अटाउँछन् त्यो बनाउने हो, पछाडि बनाउने हो, अथवा यता पनि बढाउने हो। यो जमिन नभएर अड्केको, नत्र अहिलेसम्म बनाइसक्थ्यौँ हामीले। आमेन। हामी चाहिँ आशिषित छौँ, हामी चाहिँ अझ दानी हुन्छौँ, अझ हामी गर्छौँ, अझ हामी दिन्छौँ। परमेश्वरले चाहिँ हामीलाई झन् झन् आशिष दिनुभएको छ र झन् झन् दिनुहुन्छ। स्वर्ग हाम्रो लागि खुल्ला छ, स्वर्ग प्रशस्त कटनी मण्डलीको लागि खुल्ला छ। हामीले जति योजना बनाऊँ सफल हो। त्यो जमिन किन्दाखेरि ऋणै परेन, कस्तो अचम्म प्रकारले भयो। अब भवन बनाउनु बनायौँ, ऋणै परेन। अब माइक मात्रै किन्दैछु, अब भोलि आइपुग्छ इन्डियाबाट, भोलि या पर्सि बिहानसम्म आइपुग्छ। एउटा माइक 1,06,000को, ताकि कारहाङको यो तारबारमा अल्झिन्छ, कहिलेकाहीँ तारबारमा अल्झिने सम्भावना हुन्छ। साह्रै अल्झियो क्या, अलि बेस्ट भनेको हाम्रो हो। यशैया 1:19 के भन्छ, 18ले मिलमिलामा आऊ पवित्र हौ भन्छ, 19ले भन्छ यदि तिमी राजी र आज्ञाकारी भने यो देशका उत्तम ती कुराहरू खान पाउनेछौ, उत्तम लाउन पाउनेछौ, यो देशका उत्तम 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 हाम्रै हुन्। परमेश्वरले हाम्रो लागि बनाउनु भएको, दुष्टको लागि होइन। आमेन। तर उत्तम कुरा चाहिँ हाम्रो हो। त्यो भएर उत्तम व्यक्तिले चाहिँ स्वर्गको सोच र स्वर्गका परमेश्वरको मन राखेर दानी हृदय राख्यौँ भने त हाम्रो भविष्य चम्किलो भइहाल्यो। त्यस कारणले मैले मेरो कुनै सिद्धान्त ल्याएर तपाईँलाई भरम पारेको छैन, बाइबलमा हेर्नुहोस्। दानले हितोपदेशको पुस्तक हेर्नुभयो भने 18:16 भन्छ दानले पो ढोका खोल्छ त भन्छ। त्यो कोही कोही भन्छन् खालि उपवास प्रार्थनाले नि गर्छ, गर्न त धेरै, तर कति ढोकाहरू चाहिँ दानले खोल्छ। फेरि उपवासको कुरा गर्नुपर्दाखेरि मैले अहिलेसम्म पानी बाहेक केही खाएन बिहानदेखि, अनि हिजो पनि उपवास हो, भोलि पनि उपवास छ। उपवास म बस्छु, मैले उत्साहको लागि भनेको, कतिपल्ट भन्दिनँ उपवास गर्नु। तर यहाँ त फेरि के भन्छ, 18:16 हेरौँ त, उपहारले अथवा दानले दाताको निम्ति बाटो खोल्छ अनि त्यसलाई महान व्यक्तिको उपस्थितिसम्म पुर्याउँछ। आमेन। दानले ढोका खोल्छ, दानले बाटो खोल्छ। वाह, दानले धेरै काम गर्छ। अनि दान परमेश्वर कहिले बिर्सिनुहुन्न। एकजना जो बाइबल भन्छ विधवा थिइन्, उनले के गरिन्, आफूसँग भएको जीविका सबै हालिन्। तर येशूले देख्नुभयो र भन्नुभयो सबैले आफ्नो कमाइबाट केही अंश हाले, धेरै हाले, तर यसले चाहिँ पुरै जीविका हाली र सबैभन्दा बेस्ट यही भयो भने 2 कि 3 सिक्का दिएकी थिए। दान देख्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर कसैको भक्ति बिर्सिनुहुन्न, अन्यायी परमेश्वर हुनुहुन्न। दिने मान्छेलाई चाहिँ बिर्सिदिने त्यो परमेश्वर गर्नुहुन्न। आमेन। त्यस्तो छ। तर हामीले एलिया कसका घर गए? एकजना सोझी एकल महिला विधवाको घरमा गए। उनले भने के छ हालखबर भन्दा के हुनु, मर्ने हो अब आज, लास्ट छाक यति पिठो र यति तेल बाहेक केही पनि छैन, हामी म र मेरो छोरो अब मर्छौँ, सायद आत्महत्या गरेर मर्छौँ कि भोकले मर्छौँ, लास्ट छाक पकाएर खानेवाला छौँ भन्दाखेरि परमेश्वरका जन एलियाले भने पहिलो राजा 17मा मर्नु सर्नु पर्दैन, खुरुको के छ पहिला मलाई देऊ, परमेश्वरलाई देऊ, मलाई देऊ भन्नु खोरो, परमेश्वरलाई देऊ भनेको। अनि तिनले केही छैन त भन्दा अनि जे छ त्यही देऊ, पहिला अलिकति पानी देऊ, यसो एउटा रोटी हालेर ल्याऊ। रोटी कहाँबाट हाल्नु, एउटै रोटी त छ, त्यही आधा खाएर मर्ने भने, खाएर मर्छौँ भन्दै थियो। अब लास्ट छाक छ भने खाएर मर्ने भन्दै थियो। लास्ट छाक खाएर मर्ने होइन, त्यो छरेर चाहिँ उँभो लाग्ने हो। त्यसपछि एलियाले भने चाहिँ गरिन्। धेरैलाई यस्तो गर्न गाह्रो हुन्छ। भाटा, उनले भाटा जम्मा गरिरहेको थिइन् क्या, त्यो झिजामिजा खाना पकाउला भनेर। उस्तै भएको भए भाटा हान्थ्यो। लास्ट चाहिँ खाने एकल महिला विधवालाई उही भएको पनि मुख खान खोज्छस्, कहाँको डाँका होस्, तँ त के अगमवक्ता, तँ त डाँका होस् भनेर नि। अरू भएको भए त्यही झिजामिजा जम्मा गरेर भाटा हान्थ्यो होला तिनलाई। तर तिनले के गरिन्, विश्वास गरिन्, आज्ञाकारी भइन् र परमेश्वरले का जनले भने चाहिँ गरिन्। त्यही एक छाक पनि आफ्नो मुख काटेर अगमवक्ताको मुख हानिदिन्, लौ खाऊ त खाऊ। अनि खुसीको कुरो 3.5 वर्षसम्म अनिकाल रह्यो। 3 वर्षसम्म फेरि त्यहाँबाट त्यो पिठो पनि सिद्धिएन, तेल पनि रित्तिएन, बढेको बढे 3.5 वर्षसम्म अचम्म भयो। 3.5 वर्षसम्म अचम्म भयो। तर त्यहाँ चाहिँ के थियो? आज्ञाकारिता थियो। कस्तो अवस्थामा? लास्टै अवस्थामा। कतै भन्ला मेरो त म आफै गरिब छु, म के दिनु भने, त्यो विधवाले जसरी दिन्, सारपतकी विधवाले दिन्, त्यसरी दिने हो। दिनेहरू चाहिँ परमेश्वरले मिराकल त्यहाँ गर्नुहुन्छ जब त हामी दिन थाल्छौँ। खालि लोभी भएको भए, लोभी भएको भए कहाँबाट हुन्छ हौ? झन् झन् लोभ गर्नाले गरिबीमा पुगिन्छ भनिसक्यौँ त अहिले। त्यस कारणले परमेश्वरसँग हजार तरिका छन्। मेरो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ है। याकुबलाई भनेको मलाई मनपर्छ क्या, सर्वशक्तिमान परमेश्वरले तिमीलाई आशिष दिउन्, फल्दो फुल्दो बनाउन्। सर्वशक्तिमान परमेश्वरसँग हजार लाख तरिका छन् तपाईँलाई उठाउने, तपाईँलाई आशिष दिने, तपाईँलाई ढोका खोल्ने, तपाईँलाई उच्च स्थानमा राजासँग सवार गराउने। आमेन। अनि त्यस कारण त्यो परमेश्वरले तपाईँलाई र मलाई धेरै आशिष दिनुहुनेछ। आमेन। त्यस कारणले दिन सिकौँ। वचन फिर्ता जाँदैन, वचन झुटो ठहरिँदैन। दिउँ, हृदय सफा राखौँ, हृदयबाट दिउँ। हातले मात्रै दिएर हुँदैन, मन पनि सफा भएर दिनुपर्छ। भनी त हाल्यो, भोलि पाइन्छ होला, नपाइए बातचित गरौँला नि, देखा जाएगा भनेर त्यो गरेर हाल्ने होइन कि मनबाट I love you Jesus भनेर हाल्ने हो। अनि आशा गर्नु नराम्रो पनि होइन, उहाँले नै भन्नुभयो अन्त देऊ त दिनेछ भनेर उहाँले भनेको कारणले अब मलाई खाँदी खाँदी मेरो प्रार्थना एउटा यस्तो पनि हो, म बेसरी दिन्छु तपाईँलाई भने नि नभने नि, मेरो आफ्नो दान आफ्नो ठाउँमा छ, सबै नभनौँ भोलि नतिजा आएपछि भनौँला। अस्ति खुत्रीको फोडेर एक ठाउँमा बिउ छरेको 50,000। म भन्न चाहेको कुरो बुझ्नुभयो कि मैले भन्न चाहेको, ममा आफ्नो मेरो एउटा प्रार्थना यस्तो हो, मैले दिएको छु मलाई पनि दिनेछ, तर खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी मानिसहरूले मेरो ब्याङ्क एकाउन्टमा अथवा मेरो हातमा अथवा मेरो पोल्टामा हालिदिनेछ। लुका 6:38, मैले दिएको छु मलाई पनि दिनेछ। म धार्मिकता खोजी गर्छु, मलाई चाहिने सब थोक थपिनेछ। माग त दिनेछ, दाबी गर्नुभन्दा पनि देऊ त दिनेछ दाबी गर्न थालेछ। खाँदी खाँदी मलाई दिन्छ, किनभने मैले दिएको छु, वचन फिर्ता जाँदैन। यशैया 55:11 भन्छ, एउटा वचन पनि परमेश्वर कहाँ फिर्ता जाँदैन, पुरा हुन्छ। एउटा प्रतिज्ञा पनि विफल हुँदैन। दोस्रो कोरिन्थी 1:20 भन्छ, हरेक प्रतिज्ञामा उहाँले भन्नुहुन्छ आमेन। स्वर्गले भन्छ आमेन। एउटा प्रतिज्ञा मुखबाट निकाल्नु भने परमेश्वरले भन्ने भनेको आमेन बाहेक केही उपाय छैन। सबै प्रतिज्ञामा उहाँले भन्नुहुन्छ आमेन आमेन। तपाईँले कुनै ठुलै कुरा माग्नुभयो, प्रति वचनअनुसार माग्नु पऱ्यो फेरि परमेश्वर भन्नुहुन्छ आमेन, अनि त्यो पाइहाल्छ पाइहाल्छ। कोर्राको चोटले म निको भएँ भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ आमेन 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 आमेन। त्यस कारणले प्रभुलाई महिमा होस्। तपाईँले आफ्नो जीवन दानी बनाउनुहोस्। प्रभुले तपाईँलाई साँच्चै नै धेरै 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 आशिष दिनुहुनेछ। तपाईँको अहिलेको अवस्थाभन्दा पछिल्लो अवस्था 100 गुणा बढोस्। आमेन। येशूको नाममा सबैले भन्नुहोस्, तपाईँको अवस्था, सबैले तपाईँ भन्ने होइन, मेरो अवस्था भन्नुहोस्। मेरो अवस्था अहिलेको भन्दा 100 गुणा राम्रो होस्। म धेरैलाई सहायता गर्न सकौँ, परमेश्वरको राज्य ल्याउन सकौँ, परमेश्वरको कामको लागि भयङ्कर दानी हुन सकौँ। मेरो सबै खाँचोहरू स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ। म अलौकिक व्यक्ति हुँ। म भित्र येशू, म भित्र पवित्र आत्मा, उहाँको शक्ति र आशिष म भित्रै छ। म अलौकिक हुँ येशूको नाममा। म सुरक्षित छु, म विजयी छु, म फलवन्त छु। मेरो आशिष कसैले रोक्न सक्दैन। मैले छरेको छु, मेरो कटनी हुनेछ येशूको नाउँमा। आमेन। एउटा अन्तिम कुरो, जब हामी शनिबारको दिन भेटी दिन्छौँ नि, त्यो भेटी प्रार्थना गरेर दिनुहोस्, त्यत्तिकै फ्यात्रेक फ्यात्रेक नहाल्नुहोस्। दशंश पनि घरबाटै प्रार्थना गरेर खाममा हालेर अनि प्रार्थना गरेर, प्रभु तपाईँले मलाई दिनुभयो, धन्यवाद, मलाई जुटाउनु भएको प्रार्थना सहित। अनि त्यो के का लागि दियो? अब कुन कुन योजना छ बाँकी तपाईँका, त्यो योजना सफल होस् है प्रभु, त्यसको लागि सम्झेर पनि दिनुहोस्। जस्तै एल्मिनले दशंश हाल्यो भने यो अब यो दशंश, यो बिउ, यो भेटी मेरो बिजनेस बढोस् है, तपाईँको हात मेरो बिजनेसमा रहनुपर्छ। अब्राहम, इसाक, याकुबका परमेश्वर तपाईँ मेरो बुवा हुनुहुन्छ। तपाईँले मलाई उठाएपछि कसैले मलाई होच्याउन सक्दैन, तपाईँको हातमा छ भनेर। अनि कसैको रोग होला, यो रोग तपाईँको नाउँमा हट्नुपर्छ। मेरो छोरो एक दिन बिरामी भयो अस्ति नै, एक महिना जस्तो भयो। मैले छिटो छिटो पैसा चाहिँ डक्टरलाई दिनुभन्दा पहिल्यै कता कता अनाथालयमा पठाउन सुरु गरिहालेँ। एउटा अनाथालयमा एक बोरा चामल, अर्को अनाथालयमा के के गरेँ। अनि डक्टर चाहिँ त्यो गर्दा गर्दै, किनभने ताकि हाम्रो पैसा धेरै चाहिँ त्यहाँ डक्टरी खर्चमा धेरै नजाओस्, हामीले काहीँ दिन बिर्स्यौँ कि भनेर छिटो छिटो धेरै ठाउँमा दिइसकेपछि अनि लास्टमा के भयो, डक्टरै आइदिएन। मैले हस्पिटल निकालेर हिँड्थेँ, प्रार्थना गरेको गरेको छु गरेको छु, अर्को हस्पिटलमा लगेँ, अर्कोले भने सामान्य हो त, लास्टमा चाहिँ टिकटको खर्च बाहेक अरू केही पनि लागेन, सबै ठिक भएको। आमेन। परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। हामीले दिँदाखेरि प्रार्थना र योजनासहित दिनुपर्छ। यो बिउ त्यो योजनाको लागि ढोका खुल, जे योजना छ त्यो पुरा हुन्छ। आमेन। हुन्छ, हुन्छ। हालेलुया, आमेन। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ। तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यसकारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ, बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।